नेपालमा वर्षेनी अटोमोबाइल क्षेत्र विस्तार हुने क्रममा छ। गत आर्थिक वर्ष मात्रै 1 खर्ब 9 अर्ब भन्दा बढीका गाडी तथा यसका पाटपूर्जा आयात भए। यो आयात सम्भवतः इतिहासकै सबैभन्दा बढी हो। कोभिड महामारी पछिका 2 वर्ष अटो बजारमा उछाल आएको थियो। लगत्तै सरकारले वैदेशिक मुद्राको सञ्चितमा चाप परेको भन्दै दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे आयात नै रोक्यो। 2079को मध्यबाट आयात खुल्ला भए पनि आर्थिक गतिविधिमा शिथिलता आएका कारण सवारी साधनको माग बढ्न सकेको थिएन। गत आर्थिक वर्षदेखि भने गाडीको व्यापारमा सुधार हुँदै आएको छ। सबै गाडीको व्यापारमा शिथिलता आउँदा पनि विद्युतीय गाडीको व्यापारमा खासै प्रभाव परेन। पछिल्लो 5 वर्षमा विद्युतीय गाडीको मागमा उछाल आएको छ। नेपालमा अधिकांश कम्पनीले विद्युतीय गाडी भित्र्याएर प्रतिस्पर्धा गरिरहेका छन्। सबैभन्दा बढी प्रतिस्पर्धा गाडीको चाड मानिने अटो सोमा देखिन्छ। एउटा अटो सो भर्खर सकिएको छ। नाडाले भदौ 3 गतेबाट अटो सो गर्दैछ। अटो सो र समग्र अटो बजारका विषयमा कुराकानी गर्न हामीले द नेपाली पैसा टकमा निम्त्याएका छौँ नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीलाई। करण सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सर्वप्रथम यो तत्काल चलिरहेको विषयबाट संवादलाई उठान गरौँ। नाडा अटो सोको पूर्व तयारीमा तपाईँहरू जुटिरहनु भएको छ, दौडधुप छ, तयारी कस्तो छ, के हुँदैछ बताउनुहोस् न।
योपालिको नाडा अटो सो अलि भिन्न भएको भएर, जुन हाम्रो सेट एसओपी भन्दा अलि भिन्न भएको भएर तयारी अलि तीव्र छ। किनभने नाडाले योपालि देशका प्रमुख कार्यकारी पदमा रहनुभएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा पनि गरेर उहाँले स्वीकार्नु पनि भएको छ। सो उहाँलाई ल्याउने तयारी जोडतोडले अगाडि बढिरहेछ र यो तयारी भनेको एउटा मेरो व्यक्तिगत तयारी होइन, यो सम्पूर्ण अटोमोबाइल व्यवसायको तयारी हो। हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई जब ल्याउँछौँ त्यो बेलामा हर्षका उल्लासका साथमा एउटा हाम्रो चाडमा निम्त्याएका हौँ। यो चाड अवश्य पनि सफल बनाउनु नै छ, त्यसको लागि हामी दिनरात मेहनत गरिरहेछौँ।
यो विगतको वर्षमा भन्दा यो वर्षको नाडा सो के मानेमा फरक छ कि निरन्तरताको श्रृङ्खला मात्रै हो?
यहाँलाई म आजभन्दा 2.5 महिना अगाडि लिएर जान चाहन्छु।
प्लिज।
कस्तो भयो भनेपछि हामी नाडा अटो सोको प्लानिङ योपालि अलि पहिलाबाट सुरु गरौँ भन्ने हाम्रो ठुलो इच्छा थियो। किनभने नेपालीको बानी नै हो 11th आवरमा काम गर्ने, अन्तिम समयमा दौडधुपमा हस्याङ पस्याङ गर्दै लाग्ने बानी हो।
अन्तिम समयमा दौडधुप
योपालि अलि पहिला गरौँ भनेर 2.5 महिना अगाडि मैले जब ड्रइङ बोर्डमा बसेर योपालि के गर्ने त भन्दाखेरि हामीले दुई तिनवटा मूलभूत रूपमा प्रश्नहरू उठाएका थियौँ। नाडाले विगतमा जतिवटा पनि अटो सो गरेको छ, केही न केही नयाँ देखाएको छ। आज त्यो यहाँले मान्नुहोस् नीतिको लागि होस्, त्यो नयाँ नयाँ मोडल्सहरू होस्, त्यो नयाँ टेक्नोलोजी होस्, नयाँ ढङ्गले होस्, केही न केही यो 16औँ चोटि हामीले सफल रूपमा नाडा अटो सो गर्दासम्म हरेकचोटि 16 चोटि नयाँ केही न केही देखाएका छौँ। लास्ट इयर यहाँलाई कतिको याद छ होला, मैले नाडा अटो सो गर्दा गर्दै र इनोग्रेसनमा पनि एउटा चिज भनेका थियौँ। त्यो बेलाको अटो सो भनेको सरकारलाई अटोमोबाइल क्षेत्र भन्या के हो परिचय गराउनु पर्ने थियो र नाडा भन्या के हो परिचित गराउनु थियो। म आफूलाई सम्पूर्ण रूपमा त भन्दिनँ, तर धेरै मात्रामा यो चिजमा सफल भएँ भनेर आफूलाई मूल्याङ्कन गर्न चाहन्छु। किन भनेपछि सरकारको योपालि बजेट जुन आयो, योपालि बजेटमा अटोमोबाइल क्षेत्रलाई नचलाउने जुन नीति रह्यो त्यसले हामीलाई एकदम उत्साहित गरेको हो। यो चिज आजसम्म कहिले नभएको कुरो योपालि हुँदाखेरि हामी एकदम खुसी छौँ। सो यो हुँदा हुँदै अब यो वर्ष नयाँ के दिने त भन्ने कुरा हाम्रो बिचमा एकदम मन्थनको विषय रह्यो।
भन्ने कुरा त स्वाभाविक रूपमा उठ्छ।
यो मन्थन गर्दै गर्दा गर्दै गर्दा योपालि मेरो दोस्रो अटो सो पनि हो। मैले सभापतित्व गर्दा गर्दै गरेको, केही न केही एउटा नाडालाई यसो दिनुपर्छ जसले नाडाको एउटा हैसियत कायम गर्ने चिजलाई माथि लिएर जाओस् भन्ने हाम्रो आश थियो। सो यो गर्न के सकिन्छ भन्दाखेरि फ्युचरलाई अँगाल्नबाट यो दुईटा शब्दबाट सुरु भएको हाम्रो ड्रइङ बोर्ड आज आएर हामी रोबोट्स, डगको रोबोट, फ्लाइङ ट्याक्सिज उड्ने कार, सो यो सबैतिर हामी केन्द्रित भएर ल्याएका छौँ नेपालमा।
भनेको उड्ने कार,
अब गर्दै गर्दाखेरि एउटा कस्तो भनेपछि तथ्याङ्कहरू अगाडि आउँदो रहेछ। खुसी लाग्यो, साउथ एसियामा हामी पहिलो देश हौँ जसले फ्लाइङ ट्याक्सी प्रदर्शनी गर्दैछ,
दक्षिण एसियामै पहिलो।
पहिलो।
तपाईँहरू यस्तो तयारी गरिरहनु भएको छ, तर व्यवसायीहरू छुट्टिएर ब्रान्डहरूको सहभागिता घटेको भन्ने चर्चा सुनिन्छ। यो अवलोकनकर्ताहरूलाई चाहिँ तपाईँहरूले ध्यान खिच्न, रौनकता दिन, रौनकता बढाउन सक्नुहुन्छ?
मेरो लागि म भाग्यमानी ठान्छु म आफूलाई, म नाडाको अध्यक्ष हुन पाएँ, एउटा यस्तो गौरवशाली संस्थाको अध्यक्ष हुन पाएँ। नाडाको ब्रान्ड एउटा यस्तो छ, यहाँले पनि अघि न भन्दाखेरि नाडा सो भन्नुभयो। नाडालाई एउटा संस्था होइन, नाडालाई एउटा सोको रूपमा यहाँले परिचित गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली।
त्यो यहाँको बोलीमा छ भनेपछि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुखमा पनि त्यो झुन्डिएको शब्द हो। कतिपय व्यक्तिहरूले अटो सो भनेर भन्दै भन्दैनन्, नाडा आउन लाग्यो भन्छन्। साँच्ची नै भन्ने भए त नाडा आउन लाग्यो भने त संस्था कसरी आउँछ? तर नाडा के चिजले परिचित छ? नाडा अटो सोले परिचित छ। सो यो चिजमा म फुट, अहिले मैले न्युजहरू सम्प्रेषण हुँदाखेरि देख्छु यो फुट भन्ने, छुट्टिएको भन्ने। पहिलो चिज यहाँले एउटा कुरा एकदम राम्ररी मेरो भोइसलाई यहाँको भ्युवर्स मार्फत राखिदिनु पर्नेछ, नाडा फुटेको छैन, नाडा एकजुट छ, नाडा अझै सशक्त छ, नाडा अझै सुदृढ भएर अगाडि बढ्दैछ। यो चिजको लागि कुनै पनि व्यक्तिले मलाई कन्टेस्ट गर्न सक्नुहुन्छ। आजको दिनसम्म नाडा फुटेको छैन, नाडा अझै मजबुत हुँदैछ। हामी विस्तारको कुरा गर्छौँ, हामी विस्तार गर्दा गर्दा सातै प्रदेशमा एकदम सशक्त ढङ्गले मेम्बर विस्तार गरिसकेका छौँ। यो आज होइन, धेरै पहिला गरिसकेका चिज हो। यो चिजमा प्रदर्शनी सरकारले पनि हेर्ने दृष्टिकोण भनेको समावेशी हुनुपर्छ। नाडाले त्यो गरेको छ।
अब तपाईँहरूले यो अटो सोलाई केवल गाडी प्रदर्शनी मात्र नभएर व्यवसायीहरूका लागि चाड नै भन्ने गर्दै आउनुभएको छ। यो वर्षको अटो चाड पनि खुसियाली नै हुने ठाउँ छ कि भनेको मात्रै हो?
यहाँलाई मैले एउटा चिज मनको भावना भन्नुपर्दाखेरि
प्लिज।
अटो सो भन्दाखेरि मैले गाडी मात्र प्रदर्शनी गर्ने भनेर भन्दाखेरि मेरो मनले मान्दैन। किन भनेपछि नाडा भनेर संस्थाको अध्यक्ष म बनेको छु। नाडाको संस्थामा हामी सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूलाई जोड्ने भन्ने बाचा गर्छौँ र हाम्रो सबभन्दा ठुलो चाडमा मैले मेरो घरको एउटा भाइलाई नआइज, अर्को भाइलाई आइज, यसलाई यसरी राख, यसलाई यसरी नराख भनेर भन्नु उचित हुँदैन र मेरोलाई त्यो मेरो मनको मोरालले पनि दिँदैन। सो नाडा भनेको चिज भनेको अटोमोबाइलसँग सम्बन्धित सम्पूर्ण चिजहरू यहाँहरूले देख्ने प्रदर्शनी हो। मेरो लागि मैले प्रदर्शनी प्रदर्शनी भन्दा भन्दै मैले ढाँटेको पनि हो। मेरो लागि प्रदर्शनी होइन, नाडा अटो सो मेरो लागि प्रदर्शनी होइन, मेरो लागि बिक्री गर्ने एउटा थलो हो,
व्यापारिक केन्द्र हो।
व्यापारिक केन्द्र हो मेरो लागि। नाडा मान्छेहरूले सोध्छन् होइन प्रदर्शनीको रूपमा मात्र भइदियोस् भनेर, कदापि हुँदैन। नाडा भनेको मेरो एक्जिबिटर्सहरूको लागि हो। मेरो एक्जिबिटर्सले 40% सेल्स यही नाडाको अवधिभरमा बुकिङ लिएर त्यसलाई डेलिभरी गर्नतिर लाग्छ।
भनेको त यो त महाकुम्भ भयो तपाईँहरूको निम्ति।
मेरो लागि यो भनेको सबभन्दा ठुलो चाड हो। अटो व्यवसायीको लागि त दसैँभन्दा पनि ठुलो चाड हो।
यो पटक पनि त्यस्तै हुने आशा छ।
यो पटक त अहिलेको इन्फ्रास्ट्रक्चर हेरेर भ्रिकुटी मण्डपलाई मैले यति वर्ष देखेँ, त्यो देख्दाखेरि भ्रिकुटी मण्डपमा मिलेसम्म अरू 5-6 वटा ढोका निस्किने ढोका र आउने ढोका खोलिदिन पाएँ भने सहज हुन्थ्यो भन्ने रूपमा म पुगिसकेको छु।
That means तपाईँको कतिले त्यहाँ भ्रमण गर्न आउँछन् भन्ने एजम्सन राख्नु भएको छ
मेरो तथ्याङ्कले जे भन्छ, लास्ट इयर 86,000 अवलोकनकर्ता आउनु भएको थियो नो टोटलमा।
पर डे?
पर डे आयो भने त मलाई कुट्छन्, मलाई कुट्छन्, धेरैले कुट्छन्।
त्यो त कहाँ पुग्यो पुग्यो।
यो वर्ष मैले लक्ष्य 1 लाखको ल्याएको छु। मेरो पास्ट एक्सपिरियन्समा भ्रिकुटी मण्डपमा 3,000 व्यक्ति आइदिनु भएको खण्डमा भ्रिकुटी मण्डप जाम हुने गरेको छ। भ्रिकुटी मण्डप पनि जाम हुने गरेको छ, त्यो अगाडि प्रदर्शनी मार्ग पनि जाम हुने गरेको छ, टुँडीखेलबाट आउने बाटो पनि जाम हुन्छ, पुतली सडकको बाटो पनि जाम हुन्छ। मैले 16,000 दैनिकी त्योभन्दा बढी ल्याउने कल्पना गरिरहेको छु। मलाई थाहा छ मैले पूर्वाधार मका जे छ जति त्यति नै छ,
त्यसो भए त तपाईँले काठमाडौँको सडक त अस्तव्यस्त पारिदिनु भयो नि त।
त्यसलाई राम्रो रूपमा लिने कि नराम्रो रूपमा लिने। एकतिरबाट हेर्दाखेरि त मैले अवलोकनकर्ताहरूलाई टेक्नोलोजी जुन देखाउन लाग्छु त्यसले त मैले साँच्ची नै भर्ने भए मैले टुँडीखेलको बिचमा लगेर गर्नुपर्ने हो, बार लगाएर पछाडिबाट दूरबिनबाट हेर्ने बनाउनु पर्ने हो। तर के गर्ने, व्यवसाय पनि त गर्नै पर्यो।
अटो सो भनेकै नाडा अटो सो हो भनेर भनिन्थ्यो अघिल्लो वर्षसम्म है। यो अहिले आयातकर्ता र उत्पादक मिलेर नयाँ अटो एक्सपो पनि सञ्चालन गरिसकेको अवस्था छ। यो एउटा अटो सो गर्ने एकै ठाउँमा अटाउने अवस्था हुँदैन थियो कि मन मिलेन?
अटो एक्सपो यो मात्र होइन, उहाँ यहाँले भन्नुभएकोमा दुई तिनवटा छ। अब कार मिटहरू पनि भइरहेको हुन्थ्यो, अनि विभिन्न व्यवसायीहरूले आफआफ्नो एउटा कार्निभल पनि गरिरहेको हुन्थ्यो, घरि एक्सचेन्ज कार्निभल भनौँ, घरि के कार्निभल भनेर गरिरहेको हुन्थ्यो। म यसलाई एकदम सामान्य रूपमा लिएको छु। आज बढी से बढी हामीले प्रदर्शनी गर्न सक्यौँ, बढी से बढी उपभोक्तालाई लाभान्वित गर्न सक्यौँ भने त्योभन्दा खुसी नाडा कहिले हुन्छ?
अब व्यवसायीहरू एक आपसमा लड्दा फाइदै कसलाई भएको छ भन्ने प्रश्न उठ्छ एउटा। कतिपयले अन्तिम नाडा अटो सो पनि भनेर भन्ने गर्छन्। आगामी दिनमा व्यवसायीहरू मिलेर फेरि एउटै अटो सो गर्ने सम्भावना कति छ?
यहाँले लड्दा भन्नुभयो, आजसम्म मैले कसैसँग लडेको त जस्तो मलाई आभास होइन,
हानाहान गरेको भनेको होइन, छुट्टै छुट्टै ठाउँमा गरेको भनेको हो।
छुट्टै ठाउँमा गरेको भनेर लडे होइन। कस्तो भनेपछि नेपालको पूर्वाधार अहिलेको लागि बन्ने क्रममा छ। इभन बजेटमा पनि भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय प्रदर्शनीको स्तरमा ल्याउने भन्ने चिज बजेटमै आएको छ। त्यो समयको लागि एउटा स्टप ग्याप सल्युसन भन्छु म, होइन। फ्युचरमा अवश्य पनि सरकारले जुन हिसाबको अटो एक्जिबिटर्सहरू छन् तिनीहरू सबैलाई अटाउने प्रदर्शनी बनायो भने त एउटा महाकुम्भ हुन्छ, अरू बिस्तारै बिस्तारै कुम्भ हुँदै जान्छ नि।
अब अटो सो भव्य पनि होला, तपाईँहरूले भने जस्तै राम्रो पनि होला, शुभेच्छा र शुभकामना पनि छ। थोरै प्रसङ्ग बदलौँ। गत आर्थिक वर्षको गाडी आयातको तथ्याङ्क हेर्दा नेपालको बजार बढ्दै गएको देखिन्छ। के यो अटो बजारमा कोभिड पछिको रौनकता व्यापक रूपमा थपिसकेको अवस्था हो?
यसको तथ्याङ्क न साँच्ची नै भन्नुपर्दाखेरि हाराहारी 17,000 गाडी आयात भएको थियो लास्ट इयरको आर्थिक वर्षमा हेर्दा। यसमध्ये 72% इभी आएका छन्। 72% इभी आउँदा आउँदै एउटा चिज खुसी पनि लाग्छ कि हामी संसारकै टप 5मा इभी पेनिट्रेसनमा पुगिसकेका छौँ। कोभिडको लगतै जुन यहाँले सुरुमा पनि भन्नुभयो विदेशी मुद्रा सञ्चित जुन घटेको थियो, त्यो कारणले जुन सरकारले एउटा त्यो बेलामा आवश्यक भन्छु म, त्यो बेलामा आवश्यक रणनीति जुन युज गर्यो स्वीकार्यौँ हामीले।
तर अहिले मेरो विचारमा सरकारले अहिले भन्दै आएको तथ्याङ्क अनुसार सबभन्दा बढी, आजसम्मकै सबभन्दा बढी विदेशी मुद्रा सञ्चित सरकारसँग छ। अब त त्यो मुठी बाँधेको मुठी खोल्ने बेला भयो।
पक्कै।
हामीले विभिन्न चरणमा भन्दै आएको कुरा एउटा के छ भनेपछि सरकारले राजस्वको लक्ष्य योपालि बजेटको मार्फत राखेको छ र म त्यसमाथि के पनि भन्छु भनेपछि अटो क्षेत्रलाई राखेको लक्ष्य त्यो नाडाको लागि लक्ष्य, नाडाको लक्ष्य हो। आज यहाँले मलाई लक्ष्य तोक्दा तोक्दै यहाँले मबाट पनि सल्लाह सुझाव त लिनुहुन्छ।
पक्कै।
त्यो लिँदाखेरि मेरो एउटै मात्र भनाइ छ, जुन सञ्चित विदेशी मुद्रा सञ्चितको कारणले टाइट गरेको मुठी थियो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट, त्यो खोल्नुपर्छ।
त्यो खोल्ने बेला आयो।
मलाई एकदम ठुलो आश थियो हाम्रो नयाँ गभर्नर साहबले योपालि खोल्नुहुन्छ भन्ने थियो, केही कारणवश खोल्न पाउनु भएन। ठिक छ, त्यो चिज म स्वीकार गर्न तयार छु, तर पहिलो समीक्षामा यो सच्चिन्छ भन्ने ठुलो आशा पनि छ। यो भएको खण्डमा म सरकारलाई एउटा चुनौती पनि दिन चाहन्छु। युवा साँच्ची नै युवाले गरेर देखाउन सक्छ दियो अपर्च्युनिटी भने त्यसको उदाहरण म बन्न सक्छु। म यहाँहरूले मलाई तोकेको लक्ष्य सरपास गर्न तयार छु, तर मुठी कसेर होइन, खोलेर।
अब तपाईँले गभर्नरको प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो र फर्स्ट क्वार्टर पछाडि केही समीक्षा हुने कुरा र परिवर्तित भएर आउने कुरा गर्दै हुनुहुन्थ्यो, मुठी खोल्ने कुरा जो कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले। अब यो सम्भवतः पहिलो पटक निजी क्षेत्रबाट अथवा भनौँ त्यो संयन्त्रभन्दा बाहिरबाट गभर्नर ल्याएको अवस्था छ भने तपाईँ व्यवसायीहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ त? कतिको आशा गर्नुभएको छ? कि आशा गर्यो गर्यो लास्टमा फुस्स हो,
मलाई त्यसले खासै
अर्थ राख्दैन?
अर्थ राख्दैन। मेरो लागि सबभन्दा औचित्य भनेको कहाँ आउँछ भने कसले अटोमोबाइल सेक्टरलाई अँगाल्न चाहन्छ। मलाई गभर्नर साहबसँग उहाँ नियुक्ति भएपछि नाडाको टिम गएर भेट पनि भएको थियो। त्यो बेलामा उहाँहरूसँग बसेर कुरा गर्दा एकदम सकारात्मक लागेको छ। होला अहिलेको सिचुएसन कहिले फेभरेबल हुन्छ कहिले हुँदैन। अहिलेको लागि उहाँले योपालि समेट्न सक्नु भएन भनेर म अझ पनि आफूलाई कन्सोल गर्न सक्छु, तर अब छिटो गर्नुपर्ने बेला आयो। यो गरेको खण्डमा अवश्य पनि नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आफ्नो मेम्बरहरूलाई अझै उजागर गर्नेछ र त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा देशको लक्ष्य पुरा गर्नेछ।
यो तपाईँले भने जस्तो गभर्नरलाई अहिले त्यो थैलीको मुख खोल्न समस्या चाहिँ खास के परेछ? त्यो समस्या चाहिँ म बुझ्दछु भन्नुभयो नि तपाईँले। तपाईँले बुझेको के रहेछ हामीले पनि बुझाउँ न, दर्शकलाई पनि बुझाउँ।
अब अटो सेक्टर भनेको एउटा यस्तो सेक्टर हो जसको स्टेक होल्डर्स धेरै छन् र स्टेक होल्डर्स हुँदा हुँदै कसको प्रायोरिटी कता पर्ने भन्ने कुरा आउँछ।
यस,
मैले योपालि एउटा बुझेको कुरा के हो भनेपछि अटो सेक्टरलाई मैले अझ पनि प्रायोरिटीमा माथि ल्याउन सकेको रहन्छु। सो त्यसमा मैले काम गर्नुपर्ने एकदम जरुरत छ। अरू सेक्टर अझै झन् प्रायोरिटीमा रहेछन् भन्ने कुरा पनि बुझेको छु। सो अटो सेक्टरले गर्नुपर्ने के हो र त्यसलाई कसरी पुरा गर्न सकिन्छ, किनभने यहाँले एउटा चिज बुझ्नुपर्छ, हामीले 27% जिडिपीमा योगदान पनि गर्थ्यौँ कि एक टाइममा, अहिले घटेको छ।
सङ्कुचित अवस्था आयो
कसले ल्यायो?
राष्ट्र ब्याङ्क अथवा भनौँ सरकारले भनौँ,
सो त्यो चिज त चेन्ज हुन सक्छ नि।
त्यो त्यति बेला फेरि बाध्यात्मक परिस्थिति पनि थियो।
सो अहिले आएर चेन्ज त गर्न सक्छौँ नि।
अहिले हामीसँग वैदेशिक मुद्राको सञ्चित गजबको छ।
सो यो चिज चेन्ज गर्ने बेला आयो, गर्नु पर्यो। गर्यो भने नेपालले फड्को मार्नेछ।
अब अर्को प्रसङ्गतर्फ लागेँ। अघिल्ला वर्षहरूमा निकै घटेको आइस गाडीको व्यापार गत वर्ष केही सुधार भएको देखिन्छ। यो नेपालीहरू पुरै विद्युतीय गाडीमा गएका हुन् कि अझै अलमलमा छन्?
खास यस विषयमा चाहिँ बाहिर विभिन्न गसिपहरू पनि सुनिन्छ, तपाईँहरूले त वास्तविकता बुझ्नु भएको छ होला नि, बताउनुहोस् न।
यहाँले यही प्रश्न मलाई 3 वर्ष अगाडि गर्नुभयो भए एकदम अलमलमा छन्, के गर्ने भन्ने थाहा छैन भनेर भन्थ्यो।
3 वर्षपछि चाहिँ
अहिलेको प्रसङ्गमा 72%, मैले अघि नै पनि भने 72% इभीको पेनिट्रेसन छ, 2/3 भन्दा बढी छ।
कुन तहको दबदबा छ?
सो अहिलेको लागि मलाई लाग्दैन उपभोक्ताहरू इभी या आइसिई भन्ने त्यो तराजुमा बसेका छन्। जसलाई इभी मनपर्छ इभी लिइरहेछन्, जसलाई आइसिई मनपर्छ आइसिई लिइरहेछन्। हो, इभी मन पराउने उपभोक्ता अहिले बढी छन्। त्यसमा कतिपय उपभोक्ताहरू अहिलेको नीतिको कारणले त्यतातिर पनि ढल्केका छन्। म त भन्छु यो तराजुलाई कतातिर लिएर जाने सरकारको हातमा छ। सरकारले जुन सब्सिडी इभीमा दिएको छ त्यसलाई आज घटाइदियो भने इभीको सेयर घट्छ, त्यसलाई यथावत राख्यो या बढाइदियो भने इभीको सेयर बढ्छ। सो सरकार कुन दृष्टिकोणबाट हेर्न चाहन्छ त्यसमाथि भर पर्छ।
हाम्रो सडक, हाम्रो अहिलेको आर्थिक क्रय क्षमता, मुलुकको समग्र अहिले सामाजिक अवस्था, यो समग्रतामा हेर्दा राज्यको प्राथमिकता चाहिँ खास कुन गाडीमा हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? सुझाव पनि छ नि त, तपाईँ त यो क्षेत्रको विज्ञ नै हो।
हामीले एउटा चिज भन्दै आएको कुरा के हो भनेपछि इभीलाई सरकारले प्रमोट गर्नुपर्छ, किनभने संसार इभीतिर गइरहेछ। इभन म अस्ति चाइना जाँदाखेरि अब त हामीले एउटा नयाँ शब्द सुन्न आएको छौँ, एनइभी, न्यू एनर्जी भेहिकल। आज त्यसलाई हामी लिथियम आयन ब्याट्रीको कुरा गरौँ, बिइभी, हाइब्रिड इलेक्ट्रिक भेहिकलको कुरा गरौँ, पिएचइभी र एचइभी, रेन्ज एक्सटेन्डेड इलेक्ट्रिक भेहिकल्सको कुरा गरौँ। सबैतिरबाट हेर्दाखेरि अब हामी कुम मिलाएर विकसित देशहरूसँग अगाडि हिँडेनौँ भने हामी एका देशको मुलुक हुनेछौँ। सो हामीले यो साथ साथमा हिँड्नको लागि भए पनि अगाडि बढ्नुपर्नेछ र यो बढ्दाखेरि अवश्य पनि कति व्यापारीहरूलाई चित्त बुझ्ला, कति नबुझ्ला, तर अहिलेको परिस्थितिको माग त्यही हो।
तर कतिपयले प्रश्न उठाइरहन्छन्, हिँड्दा हिँड्दैको इभी गाडी अथवा स्कुटर, टु व्हिलर्स जलिरहेको, कतै स्पिड कन्ट्रोल हुन नसकेर ठोक्किरहेको कुरा, त्यो दुर्घटनासँग पनि इभीलाई जोडेर हेर्ने गर्छन्। यो फगत उठाएको प्रश्न मात्रै हो कि त्यसमा समस्या पनि छ खास तपाईँहरूले बुझ्दा?
अब मैले पनि पहिला पहिला त सुने हो, इन्जिन भएको गाडी पनि आगो लाग्थ्यो,
देखेकै हो हामीले,
होइन? इन्जिनमै आगो लागेको, धुवाँ लागेको त मैले पनि देखाएको छु, मैले प्रत्यक्ष आफ्नै आँखाले देखाएको छु। अहिले इभीको लागि भनेर चासो बढी छ।
किन भन्दा यो आवश्यक छ कि छैन, यो ठिक छ कि छैन भन्ने कोणबाट यहाँ छलफल भइरहँदा
सो अहिलेको लागि म यसमा केही भन्छु भनेपछि प्रोडक्ट हेर्नुपर्छ, प्रोडक्ट राम्रो हुनुपर्छ। राम्रो प्रोडक्ट आउँदाखेरि मलाई यो समस्या छ जस्तो लाग्दैन।
त्यो प्रोडक्ट हेर्ने पनि कसरी त? त्यो तहको विज्ञता नेपालमा छ त? नाङ्गो आँखाले हेरेर त थाहा हुन्न होला।
अहिले मलाई एकदम खुसी लाग्छ र गर्व पनि लाग्छ कि हाम्रो यातायात विभागमा कार्यरत हाम्रो डाइरेक्टर साहबहरू, डाइरेक्टर जेनरल साहबहरूले अहिले एउटा खाका बनाउनु भएको छ सवारी आयात मापदण्डको। यो खाका नाडाले बृहत रूपमा सुझाव दिइरहेछ, हाम्रो विभिन्न क्रममा छलफल पनि चलिरहेछ र यो चिजलाई हामीले अझै सशक्त बनाएर नेपालका उपभोक्ता, आयातकर्ता र सरकार यो तिनटाको ट्राइपार्टाइट रूपमा कसरी हामीले सबैलाई खुसी बनाउन सक्छौँ भन्ने रूपमा अगाडि बढिरहेछ। यो चिजले धेरै चिज नियमन गर्छ जस्तो मलाई आशा छ।
अब यो केही वर्ष अघिसम्म फेरि पनि त्यही प्रश्नमा जाँदा नेपालको बजारमा भारतमा उत्पादित ब्रान्डको एकाधिकार जस्तै देखिन्थ्यो भन्दा अतिशयोक्ति हुन्न। यो पछिल्लो 3 वर्षमै चीनका विद्युतीय गाडीले 2/3 बजारको हिस्सा ओगटेको प्रष्टै देखिन्छ। यसले भारतमा आयात गर्ने र चीनबाट गाडी आयात गर्ने व्यवसायीहरू बीचमा दरार आएको छ भन्ने सुनिन्छ, यो कति सत्य हो?
कताबाट आयात हुन्छसँग सरोकारै छैन। गाडी राम्रो आउनु पर्यो अथवा आयात गरेको वस्तु राम्रो आउनु पर्यो, त्यो आएपछि उपभोक्तालाई रिझाउन सक्नु पर्यो। त्यही हो अहिले व्यापारीको गेम भन्नाले।
तर यसै प्रसङ्गमा जोडेर आधिकारिक व्यक्ति यहीँ हुँदा यो प्रश्न राख्न उपयुक्त होला भन्ने लाग्छ। नेपाली बजारमा इभी गाडीसँग फ्युल गाडीले प्रतिस्पर्धा गर्न कठिन हुँदैछ, त्यस कारणले गर्दा केही फ्युल निःशुल्क दिने कुराहरूसम्मका चर्चा सुनिन्छन्। यी कुराहरू कति सत्य हो?
मैले पनि फर्स्ट टाइम सुने यहाँकै मुखबाट, फ्युलै निःशुल्क दिने भन्ने चिज चाहिँ
केही वर्षसम्मका चर्चाहरू हुन्छन्, यो गसिप मात्रै हो
यो कस्टमर रिझाउने स्किम होला। किन भनेपछि at the end of the day व्यापारी व्यापारी नै हुन्। आज तपाईँले एउटा यसरी मुखबाट दिनुहोस् या यसरी दिनुहोस्, कस्टमरलाई त दिने आफ्नो ठाउँमा छँदैछ। एज अ
भनेको त क्षणिकका स्किम मात्रै हुन्थ्यो नि।
स्किम्सहरू हुन्, क्षणिक होस्, I don't know, त्यो मलाई त्यसको एक्चुअल डिटेल थाहा नभएर कहिलेसम्मको लागि हो थाहा छैन। तर त्यस्तो भएको खण्डमा भनेको त यो त स्किम हो नि, आज मैले डिस्काउन्ट दिए जस्तै त।
चालु आर्थिक वर्षको बजेटमा सरकारले विद्युतीय गाडीमा कर नबढाएर तपाईँहरूले सार्वजनिक रूपमै खुसी व्यक्त गर्नुभएको थियो। यो अन्तर्राष्ट्रिय बजारमा ब्याट्रीको मूल्य घटेको अवस्था र नेपालमा कर नबढ्दा यहाँहरूको बजारमा विद्युतीय गाडीको मूल्य घट्ने सम्भावना चाहिँ कति छ?
मैले पनि विभिन्न समिटहरू र रिसर्च पेपरहरू पढ्दाखेरि एउटा चिज चाहिँ के बुझेको छु भनेपछि लिथियम आयनको ब्याट्रीको प्राइस घट्दैछ। त्यस सँगसँगै हामीले सोडियम ब्याट्रीहरू, अरू अरू प्रकारको ब्याट्रीहरूमा ठुलो इन्भेस्टमेन्ट्सहरू गरिरहेछ। त्यो गर्नुको मेन रिजन भनेकै गाडीको एउटा भ्याल्युलाई घटाउन सकिन्छ भन्ने आशमा हो। सरकारले योपालि नबढाइदिएकोमा नाडा अत्यन्तै खुसी छ। किन भनेपछि एउटा स्थिरताको दिशातिर सरकार गइरहेछ भन्ने आभास भएको। यो चिज नाडाको लागि अत्यन्तै राम्रो हो। नाडा भन्दा पनि नाडाको जति पनि मेम्बरहरू हुनुहुन्छन्, अटो व्यवसायीहरू हुनुहुन्छन्, उहाँहरूको लागि एउटा खुसीको किरण हो। जहाँ स्थिरता हुन्छ त्यहाँ प्लानिङ गर्न सजिलो हुन्छ। पहिला मलाई अझ पनि याद छ, हामी यस्तो क्षणमा पनि जिउँथ्यौँ जब बिहान उठ्दा साथै एउटा कुनै न कुनै नयाँ नीति नियम आइसकेको हुन्थ्यो, अब के गर्ने भनेर राति निन्द्रा पनि राम्रो लाग्दैन थियो।
अवस्था त्यस्तो थियो।
अब एटलिस्ट सरकारले संवादको बाटो खोलेको छ। यो सवारी आयात मापदण्डबाटै त्यो चिज परिचित हुन्छ कि सरकारले सुन्न चाहन्छ।
तपाईँले अघि गभर्नरको प्रसङ्ग, राष्ट्र ब्याङ्कको प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, मैले त्यसैसँग जोडेर एउटा प्रश्न उठाएँ। राष्ट्र ब्याङ्कले विद्युतीय गाडीमा लोन टु भ्यालु रेसियो विद्युतीय गाडीमा 80%बाट 60मा झारेको छ। तपाईँहरूले राष्ट्र ब्याङ्कलाई बुझाउन नसकेको कि साँच्चीकै विद्युतीय गाडीको जोखिम देखेर सुविधा कटौती गरेको जस्तो लाग्छ त?
यो चाहिँ मलाई एउटा ख्याल ठट्टा जस्तो लाग्थ्यो, किनभने म सरकारलाई विभिन्न चरणमा के भन्दै गर्थेँ भनेपछि इभीको जति छ आइसीलाई पनि त्यहीँ पुऱ्याइदिनु पर्यो भनेर भन्थेँ। ठ्याक्क बुझाइमा अलिक फरक पर्यो, आइसीको जति छ इभीलाई पनि त्यतै पुऱ्याइदिनु पर्यो भनेर बुझ्यो जस्तो लाग्यो। त्यो चाहिँ हामीले कदापि भने होइन। हामीलाई एकदम जरुरी छ लोन टु भ्याल्युलाई अझै फराकिलो बनाउनलाई। यो गर्दै गर्दाखेरि मलाई लाग्छ त्यो बेलामा मैले भेटेको प्रष्टीकरण चाहिँ के थियो भने जोखिम बढ्यो। साँच्ची नै भन्ने भए अटो क्षेत्रको डेलिक्वेन्सी साह्रै कम छ होला, व्यावसायिक सवारी साधनमा जुन तरिकाको युसेज छ त्यो छ, त्यो कारणले त्यसमा अलि भिन्नता होला। तर त्योभन्दा अरू धेरै जोखिमपूर्ण सेक्टरमा त ब्याङ्कहरूले त इन्भेस्ट गर्ने गरेको छ। सो त्यसलाई नजरअन्दाज गरेर हामीले अटो सेक्टरलाई मात्र पेल्नुपर्ने जरुरत किन छ?
तपाईँहरूले बुझाउन सकेको खै त? कि सरकारको नीति नै त्यही हो, विश्वास गर्न सकेन त इभीलाई?
मैले अघि नै पनि भने, मैले बुझाउन सकिनँ, आफूलाई सपार्छु भनेर, अझै मजबुत बनाउँछु भनेर पनि भने। यो चिजमा ब्लेममा आफूमाथि नै लिन्छु कि मैले बुझाउन सकिनँ, किनभने सरकारले बुझेन भन्ने कुरा त हुँदै हुँदैन।
अहिले विदेश पढेर आएको अर्थशास्त्री गभर्नर हुनुहुन्छ, अब सक्नुहुन्छ कि बुझाउन
कोसिस अवश्य पनि गर्छु र मलाई आशा छ पहिलो समीक्षामा त केही न केही चेन्ज आउँछ।
भन्ने अपेक्षा नै गरेर तपाईँ बसिरहनु भएको छ। यो विद्युतीय गाडीको आयात बढ्दै जाने, तर नाडा जस्तो छाता सङ्गठनले चार्जिङ पूर्वाधार, सर्भिस सेन्टर, स्पेयर पार्ट्स जस्ता उपभोक्ताको विषयमा खास नसोच्ने तपाईँहरूलाई आरोप लाग्छ भने आफ्नो व्यापार मात्र तपाईँहरूले किन हेर्नुहुन्छ? यो त सर्भिस सेक्टर पनि त हो नि, होइन र?
यहाँको प्रश्नमा ठ्याक्क प्रश्न र उत्तर सँगसँगै दिइदिनु भयो। व्यापारी हुन्, कस्टमरलाई रिझाउने मेरो काम हो है। पहिला प्रश्न थियो कसले गर्ने भन्ने प्रश्न थियो। आज गाडी हामीले बेच्छौँ भन्दैमा, आइसिई गाडी बेच्छौँ भन्दा पेट्रोल पम्प त हामीले राख्दैनौँ भन्ने बिम्मति थियो। अहिलेको टाइममा त्यो चिज प्रष्ट रूपमा क्लियर भइसकेको छ। दुईजना सरकार र व्यवसायी हातेमालो गरेर अगाडि बढ्ने हाम्रो रणनीति छ। त्यही रणनीति बापतै म यहाँलाई एउटा तथ्याङ्क दिन्छु। इन्डियामा अहिले चार्जिङ स्टेसनको पूर्वाधार हेर्नुभयो भने एउटा चार्जिङको नजल भनौँ न, एउटा नजल बापत 100 भन्दा बढी गाडीहरू छन् इन्डियामा। इन्डियामा पेनिट्रेसन त्योभन्दा धेरै कम छ। नेपालमा कति होला आङ्कलन गर्न सक्नुहुन्छ?
ठ्याक्कै आकलन गरेर बताउन सक्ने अवस्था रहेन।
एउटा नजल बापत हामी कहाँ 21वटा गाडी मात्र छ। त्यो भनेको हाम्रो पूर्वाधार
भारतको भन्दा तगडा छ भन्ने हो।
एकदम राम्रो छ। चाइनाको लेभलमा कम्पिट गर्न सकेका छैन होला, तर हामी रेडी छौँ। आजको दिनमा मेजोरिटी रुट्समा चार्जिङ स्टेसन अभाइलेबल छ, प्रशस्त अभाइलेबल छ। एनइएको पनि छ भनेपछि व्यवसायहरूको पनि छ। आजकल व्यवसायीहरूले त पहिला पहिला आफ्नो ब्रान्डका मात्र गर्ने भन्थ्यो, आजकल त कङ्ग्लोमरेट चार्जिङ स्टेसन्सहरू एग्रिगेटर्सहरूसँग गरेर पनि गरिरहेछ। यो गर्दै गर्दाखेरि सबभन्दा मूलभूत प्रश्न मलाई अस्ति नै पनि एकजनाले सोध्नु भएको थियो, लोमान्थाङमा किन छैन? म उहाँलाई प्रति प्रश्न पनि गरेँ, लोमान्थाङमा बाटो राम्रो छ भनेर सोधेँ कि। आज हाम्रो एक्सपेक्टेसन भर्सेस रियालिटीलाई पनि टोन डाउन गर्नुपर्छ। हामीले सोच्छौँ विद्युतीय गाडी अहिले माथि पनि चढ्छ, सबैतिर चढ्छ, सबैतिर हुनुपर्छ। जुन ठाउँमा बाटो त राम्ररी पुगेको छैन, गाडी त्यति बिक्री हुँदैन, त्यहाँ एउटा चार्जिङ स्टेसन राखेर साध्य छ? तर यहाँले एउटा कुरा बुझ्नुपर्छ, हरेक इभीसँग उपभोक्ताहरूले एउटा होम चार्जर पनि पाउँछ जो यहाँले सकेटमा जोड्न सक्नुहुन्छ। सो एउटा प्रब्लम सधैँ इभीका उपभोक्ताहरूले भन्ने टाइम लाग्छ, धैर्यता राखिदिनु पर्यो।
सर्भिसिङको निम्ति पनि कैयौँ दिन कुर्नुपर्छ भन्नुहुन्छ।
कुनै ब्रान्डमा होला, कुनै त्यस्तै पार्ट बिग्रिएको खण्डमा होला, तर रनिङ रिपेयरहरू त आजको दिनमा जुन टाइपको प्रतिस्पर्धा छ त्यहाँ अहिले कसैले त्यो चिजबाट माफ पाउनेवाला छैन।
नेपालमा धेरै दुई पाङ्ग्रेले एसेम्बल उद्योग स्थापना गरिसकेका छन्। अब चार पाङ्ग्रेको हकमा एउटा कम्पनीले उत्पादन नै सुरु गरिसकेको छ। यो तपाईँको सुजुकीले पनि उद्योग दर्ता गरेको छ, तर एसेम्बलको तयारी गर्नुभएको देखिँदैन, सुनिँदैन। यो नेपालमा चार पाङ्ग्रे एसेम्बल उद्योग के कारणले अगाडि बढ्न सकेन? समस्या के हो, कहाँ छ?
चार पाङ्ग्रे दुई पाङ्ग्रे दुवैको हकमा कुरा गर्दाखेरि सबभन्दा ठुलो समस्या दूरदर्शी नीतिको। आज पनि म यहाँलाई भन्छु, अस्ति जब बजेट आउँदै गऱ्यो त्यो बेलामा व्यवसायीहरूको मन मस्तिष्कमा ढुकढुकी जुन थियो कि बढ्छ, कर नीति बढ्छ, यसले गरेर म यहाँलाई एउटा के भन्छु भने ग्रोथ एभिन्युजहरूलाई सङ्कुचित गर्दै गएको छ। म आज व्यवसायको रूपमा भन्दाखेरि मैले जे चिजमा रिस्क कम छ त्यहाँ मात्र ग्रोथ गर्छु भनेर सोध्छु कि। So trading is least risk, किनभने मैले त्यत्रो इन्फ्रास्ट्रक्चर, करोडौँको इन्फ्रास्ट्रक्चर खोलेर एउटा एसेम्ब्ली उद्योग मात्र खोल्यो भने उत्पादनको त अलि सोच्न धेरै टाढा छ। एसेम्ब्ली उद्योग मात्र खोल्यो भने एउटा सरकारको नीतिले त्यो एसेम्ब्ली उद्योग कहाँ जानेवाला छ भन्नेको ठुलो प्रश्न छ। यो भन्दा भन्दै म यहाँलाई एउटा राम्रो कुरा पनि भन्न चाहन्छु।
भन्नुहोस्।
यहाँले टु विलर र फोर विलरको भन्नुभयो, यहाँले एउटा चिज मिस के गर्नुभयो भने नेपालमा एकदम राम्रो चिज भनेको ब्याकवर्ड इन्टिग्रेसन पहिला सुरु भइरहेछ। Tyre, battery, lubricants, helmets, visor, सानो कम्पोनेन्ट्स, यिनीहरूको उद्योग सुरु भइसकेको छ। र यो भनेको उत्पादन हो, असेम्ब्ली होइन। यही गएर पछि गएर म्यानुफ्याक्चरिङमा परिणित हुनसक्छ। मेरो आशा छ सरकारले यो उद्योगहरूलाई प्रोत्साहन गर्नेछन् र यो उद्योगहरूलाई प्रोत्साहन गरे भने अवश्य पनि टु व्हिलर फोर व्हिलर असेम्ब्लीले यसैको सामानहरू युज गर्नेछन् र यो चिज कुनै दिनमा हामी भन्न सक्छौँ नेपालमै कम्प्लिटली उत्पादन भएको गाडी अथवा बाइक चढ्छौँ हामी।
त्यो दिन आउँछ।
सरकारको नीति अझै स्थिर भइरह्यो भने त आउँछ।
अब म एउटा प्रसङ्ग उठान गर्छु र संवादलाई म टुङ्ग्याउँछु। नेपालमा यति धेरै सवारी साधनहरू हामीले ल्याइसकेका छौँ, चढिसकेका छौँ, तर आजको दिनमा आइसक्दा पनि नेपालको न यातायातसँग जोडिएको भौतिक पूर्वाधारलाई व्यवस्थित गर्न सकेका छौँ, न यातायातको क्षेत्रलाई व्यवस्थित गर्न सकेका छौँ भने हाम्रो भौतिक यातायातसँग जोडिएको भौतिक पूर्वाधारमा हाम्रो प्राथमिकता के हो भन्ने कुरा पनि प्रष्ट छैन। दोस्रो कुरा, यातायातमा पनि हाम्रो प्राथमिकता के हो भन्ने कुरा प्रष्ट छैन भने यो अलमलतामा हामी कतिन्जेलसम्म हिँड्ने, कसरी हिँड्ने?
भौतिक पूर्वाधारको कुरामा मलाई लाग्छ यो पालि अलिकति क्ल्यारिटी आएको छ।
हामी केही व्यक्तिले निजी गाडी चढेर आनन्द लिएका छौँ होला, केही व्यवसायीहरूले निजी गाडी बेचेर थोरै भए पनि पैसा कमाइरहनु भएको छ, सरकारले केही कुरा कर प्राप्त गरिरहेको छ होला, त्यो बाहेक अरू केही त मर्कामा छन् नि सर।
यही मैले यहाँलाई भने, भौतिक पूर्वाधारको कुरामा यो पालि अलिकति क्ल्यारिटी छ, रोड्सहरू विस्तार भइरहेछ। इभन हामीले ग्वार्खको ओभरपासको कुरा गर्छौँ, त्यसले केही रूपमा सहज गरेको छ। यो चिज अरू ठाउँमा पनि होस् भन्ने हाम्रो सधैँ माग रहनेछ। यो चिजलाई विस्तार गर्नको लागि आज यहाँलाई भनौँ, चाइनाबाट आयात हुने गाडीहरूमा ब्रेक लागेको थियो अस्तिको बाढीले। हामीले पूर्वाधार बनाउँदाखेरि त्यसलाई पनि सोच्नुपर्नेछ। हाम्रो अझ पनि नारायणघाट बुटवल सडक खण्ड जुन छ त्यो झन् अहिले बर्खाको सिजनमा त बिजोकै छ। अस्ति नै यतापट्टि बाढी आउँदाखेरि हाम्रो पूर्व जाने बाटो अस्तव्यस्त भएको थियो। यो सबै चिजमा जुन सरकारको नीति अहिले छ प्रोएक्टिभ छ जस्तो लाग्छ। यो चिजले धेरै एउटा प्रब्लमहरू फ्युचरबाट राम्रो गर्छ भन्ने मलाई आशा छ। यहाँले यातायातको नीतिको कुरा गर्नुभयो, अहिलेको जुन मापदण्डहरू बन्दैछ यो मापदण्डले केही न केही रूपमा सुधार ल्याउँछ। हामीले एउटा कुरा बुझ्नुपर्छ, जुन पब्लिक ट्रान्सपोर्ट भन्छौँ, पब्लिक ट्रान्सपोर्ट भनेको ब्याकबोन हो, मेरुदण्ड हो।
एक्ज्याक्टली।
मेरुदण्डलाई फोकस गर्ने भनेको आम जनमानसको लागि हो। तर भइदियो के भनेपछि कोभिड आएपछि आम जनमानसले पनि एउटा के बुझ्नुभयो भने धेरै पब्लिक ट्रान्सपोर्टमा हिँड्नु हुँदैन रहेछ कि, किनभने त्यो बेला त सङ्क्रमण त परेको थियो नि त। सो त्यो भएको भएर अहिलेको लागि प्राइभेट गाडीहरूको ओनरसिप बढेको। हामीले फ्युचरलाई साँच्ची नै हेर्ने भए पब्लिक ट्रान्सपोर्ट भनेको फ्युचर हो। विकसित मुल्कहरूको कुरा गरौँ, व्यक्तिहरूले प्राइभेट गाडीहरूलाई बिर्सेर पब्लिक ट्रान्सपोर्ट चढ्छ। जापान एउटा उदाहरणीय देश हो।
युरोपका केही राष्ट्रहरू छन्।
म आफै पनि जापान धेरैचोटि गएको हुँदाखेरि मलाई खुसी र गर्व लाग्छ कि ट्रेनमा बसेर आरामले सैर गर्न जोसुकैले पनि सक्छ। इभन यहाँलाई प्रसङ्ग भन्दाखेरि ढिलो भइन्छ कि भनेर छिटो पुग्दाखेरि अर्को ट्रेनमा अर्को ठाउँमा पनि पुगेको छु। सो हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि सरकारको प्राथमिकता जहिले पनि पब्लिक ट्रान्सपोर्ट हुनुपर्छ। व्यक्ति उपभोक्ताहरूले रुचाएको खण्डमा प्राइभेट गाडी अफर गर्ने व्यवसायले हो, अप्सन म्यान्डेटरी हुनुपर्छ।
त्यो अप्सनल हुनुपर्छ, त्यो म्यान्डेटरी हुनुहुन्न। अब अलिकति नीति, अस्पष्ट नीतिको कुरा गर्दा नेपालमा अहिले चलिरहेको रेल एउटा छ, त्यो पनि 100 वर्ष पुरानो टेक्नोलोजीमा आधारित छ, जुन मध्य प्रदेशको राजधानी हुँदै भारतको कुर्तासम्म चल्ने। रेल विभागले भन्छ नाफामा जान सकेन, यस कारणले गर्दा उपभोक्ताको प्राथमिकता रेलभन्दा सडक भयो भनेर भन्ने गर्छ।
तर अरू पनि हामी यति धेरै रेलका परियोजनामा काम गर्न खोजिरहेका छौँ, सँगसँगै त्यसको नजिकैबाट सडक पनि बनाउन खोजिरहेका छौँ भने एकापट्टि हाम्रो प्राथमिकतामा त्यो समस्या छ, अर्कोतर्फ राम्रो भौतिक पूर्वाधार बनाउनको निम्ति, सडक बनाउनको निम्ति, भइरहेका गाडीलाई गुडाउनको निम्ति पनि हाम्रा सडकले थेक्दैन, त्यो सडक बनाउनको निम्ति हाम्रो बजेटले थेक्दैन भनी यसमा निजी क्षेत्रको आवश्यकता होला। हामी पनि सडक बनाउन तयार छौँ, हामी आउँछौँ भनेर तपाईँहरूले किन भन्नुहुन्न? सरकारले तपाईँहरूलाई किन ल्याउनु?
हामीले
तर त्यही भारतमा त निजी क्षेत्रले एयरपोर्ट बनाइरहेको छ, ट्रान्समिसन लाइन बनाइरहेको छ, सडक बनाइरहेको छ भने हामी किन गर्न सक्दैनौँ?
यहाँलाई साँच्ची नै भन्नुपर्दाखेरि नेपालको निजी क्षेत्र एकदमै बलियो छ। अप्सन पायो भने सुदृढ भएर, गतिशील भएर अगाडि बढ्न तयार छ। हामीले विभिन्न क्रममा सरकारलाई भन्दै पनि आएका हौँ। मैले ट्रान्समिसन लाइनको प्रसङ्ग जोडेँ, विद्युतीय पूर्वाधारको जोडेँ। नेपाल त्यसमा इन्भल्भ हुन एकदमै तत्पर छ। व्यवसायीहरू बाटोमा पनि अवश्य पनि छ, तर यो पिपिपी मोडलमा जानुपर्छ। इभन निजी क्षेत्र BOOT model, build, own, operate and transfer मोडलमा जान पनि तत्पर छ, तर नीति स्पष्ट आउनुपर्छ। अगाडि बढ्नको लागि हामी तयार छौँ।
हस्, तपाईँले केही दिनपछि आयोजना गर्न लाग्नुभएको कार्यक्रम भव्यताका साथ सफल होस्, शुभकामना व्यक्त गर्छु। कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, आभार व्यक्त गर्छु।
धन्यवाद सर।
धन्यवाद, नमस्कार।